One and only famous YouTuber हाम्रो सिर्जना दिजु।
तिमीले बल्ल सुरु गर्दैछौ।
चिन्नुभयो मलाई? चिन्नु
यहाँ मन त बाँकी भएछ।
राम्रो देखिएछ दिदी। मलाई चाहिँ यहाँ थोरै इन्जरी भएछ। भेना कहाँ दुखाएको छ तिमीलाई? खै देखाउ त।
सुन्यो नि यार।
खै भेना, म यति भाग्यमान रहेछु नि साथीहरू, दिदीसँग हिँड्दाखेरि चाहिँ ललिपप सुद्धा पनि बाटोमा भेटिँदो रहेछ। गौतम बुद्धको दोस्रो रूप हाम्रो भेना, सही हो भेना। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel, new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि गुड आफ्टरनुन। अहिले चाहिँ 3 बजिसकेछ। अनि आज चाहिँ भ्लग मैले चाहिँ लास्टै ढिलो स्टार्ट गरेँ। अनि आज चाहिँ हामी बुकीको यात्रामा, अनि हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हाम्रो one and only famous YouTuber हाम्रो सिर्जना दिजु।
तिमीले बल्ल सुरु गर्दैछौ।
हजुर, हेलो
हेलो नमस्ते। अघि सुरु गरे होइन?
गरेन अघि भेनाले।
ए अहिले सालोले आधी बाटो आएपछि।
हजुर, अनि हाम्रो दाजु हुनुहुन्छ।
भेना सालो युट्युब च्यानलको नामै एउटै राखेर साला भेना।
त्यही गर्नु पर्ला जस्तो छ है दाजु। अनि अहिले चाहिँ हामी लगभग 10% बाटो हिँडिसक्यो,
हजुर।
ए
10% त हिँड्ने होला दिदी अब लाग्छ यहाँदेखि। अनि भेना चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ पछाडि पछाडि छौँ। यस्तो मिठो फुल फुलिरहेको छ बाटोमा, वाउ राम्रो छैन त साथीहरू। अनि दिदीहरूलाई चाहिँ आज माथि सकेसम्म आज माथि गर्पासम्म पुऱ्याइन्छ। त्यसपछि चाहिँ हामी टक्क लाएर त्यहाँदेखि माथि अझै यात्रा 2-3 दिनको यात्रा सुरु हुन्छ। के हुन्छ कस्तो हुन्छ म सब तपाईँहरूलाई भिडियोमा देखाउँछु। त्यही नै हो। ल see you, stay tuned, bye.
मलाई के खासै हुन्न अनि म राखिदिन्छु।
अहिले चाहिँ हामी हिँडिरहेछौँ हाम्रो सिर्जना दिदीसँग। हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। सो यस्तो दामी छ नि, ए कुरै नगरौँ ट्रेकिङ रुट। अस्ति चाहिँ मैले खासै यता भिडियो बनाउनु पाएन नि दिदी, पानी परेको भएर।
ए
अनि अस्ति साँझ डह्रो नाचियो कि, नाचेको नि यहाँ दुखाइरहेको छ कि मलाई, यस्तो भागमा मलाई पनि गाह्रो भइरहेछ। मजा छ त ठाउँ त। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँको खोला। त्यो दाइ चाहिँ हाम्रो पछाडि हुनुहुन्छ क्यामेराम्यान दाजु चाहिँ। अब हाम्रो भिडियो बनाइदिनै पऱ्यो, के गर्नु साथीहरू।
काम गर्नु थालेको कति वर्ष भयो?
अनि अघि हामीले ड्रोन सट लियो कि अघि, त्यो चाहिँ च्याप्प आँखा झिम्काइदिएको, आयो कि आएन भन्ने कुरो हो। वाउ, पुरा नेचुरल ब्युटी। दिदी यता हुनुहुन्छ, भेना यहाँ। मजा आइरहेछ एकदमै वाइल्डै। चिन्नुभयो मलाई? चिन्नुभयो कि नै?
छिनी।
चिन्नु भएन? कुकुरहरूलाई nice look at the view साथीहरू। हो यस्तो मजा आइरहेछ। अनि अलिकति गर्मी नै छ, पानी नपरेर, अनि पसिना पसिना, तर वाइल्ड एडभेन्चर साथीहरू। म ठाउँ चाहिँ अस्ति चाहिँ धेरै खिच्न पाएन, सो ठाउँहरू चाहिँ म अहिले खिचिरहेको छु। खोला कारणले अलि डिस्टर्ब आयो होला, सो तपाईँले हेरिदिनु होला लास्टसम्म भिडियो।
कता माथि जाने कि?
हजुर
यहाँ मन त बाँकी भएछ।
कति राम्रो देखिएछ दिदी,
के भेज्यो गर्नुहुन्छ र?
कति राम्रो देखिएछ त।
है के राम्रो देखिएन।
अहिले चाहिँ हामी अन्तरे थरी 3320। अनि भेनालाई चाहिँ यहाँ थोरै इन्जरी भएछ। भेना कहाँ दुखाएको छ तिमीलाई? खै देखाउ त।
सुन्यो नि यार।
खै भेनालाई यहाँ अलिकति इन्जर्ड भए, त्यही भएर त्यो अलि राम्रो जुत्ता लगाऊ भने।
एङ्गल
दिदी कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ भाइ।
नयाँ नयाँ चेन्जेस पाउनुभयो धेरै नै।
झन् योचोटि भाइसँग ट्राभल गर्दा त यस्तो फन्नी भइरहेछ, हँसाउँछ बेला बेला भाइ।
अनि के छ दाजु, ठिक छ नि? ल अहिले चाहिँ हामी अन्तरिय भन्ने ठाउँमा छ। अब चाहिँ हामी अन्तरमा छौँ।
अन्तरिया होइन, अन्तरै थरी।
अन्तर थरी अन्तरिय जे भने नि म मेरा भ्युवर्सले बुझ्छन् के त, त्यही नै हो। अब यहाँदेखि चाहिँ लगभग एउटा टी पोइन्ट आउँछ अब यो उकालो कटेसी। दामी छैन त?
किन्न क्या यति चिसो छ त।
खाऊ
ल दिदी,
खाऊ न तिमी, टिपिरहेको छु।
ओहो आइस खाए जस्तो। ल म यति भाग्यमान रहेछु नि साथीहरू, दिदीसँग हिँड्दाखेरि चाहिँ ललिपप सुद्धा पनि बाटोमा भेटिने रहेछ कि हेर्नु, फल्ने रहेछ, ए
फल्ने रहेछ।
फलेको
फल्ने रहेछ के। ए सो दिदीसँग सबै ट्राभल गर्नु होला, म चाहिँ त्यो भन्छु। यति रमाइलो भइरहेछ दिदीसँग, खुसी लागिरहेछ एकदमै।
मैले नि भाइलाई ललिपप दिन पाएँ, ठ्याक्क फलेको रहेछ टिपेर।
फलेको रहेछ टिपेर मात्र। अब यो मैले अहिले त्यहाँ माथि गएर खान्छु नि।
अरू पनि फल्दैछ बेग
तर यो ललिपप कसले राख्नु भयो कमेन्ट गर्नुहोस् है।
कमेन्ट गर्नुहोस् है, होस् सही भन्नुभयो। कसले राख्नु भएको यो ललिपप?
कुमारजीले खाँदै हुनुहुन्छ।
मैले खाएको छु है यो ललिपप। जादु तुनामुना नलगाइदिनु होला यो ललिपपबाट, सिधै कुरा। मजा कस्तो बबाल रमाइलो भइरहेछ अहिले चाहिँ। हामी चाहिँ सुस्त सुस्त मजाले आफ्नै फ्लोमा हिँडिरहेछौँ, आनन्द। अब लगभग 30 मिनट्स हिँड्यो भने चाहिँ एउटा टी पोइन्ट आउँछ, त्यहाँ चाहिँ चिया खान्छ, नास्ता खान्छ, त्यसपछि त्यहाँदेखि चाहिँ माथि आधी घन्टा त्यही हो।
होइन, लाग्छ उकालो त्रिवेणीदेखि उकालो लाग्यो।
ल मजा। तर म पहिला अस्ति आउँदाखेरि चाहिँ यो उकालो कसरी कट्यो भन्ने थाहै थिएन यार, यति गाह्रो भएको थियो। आज चाहिँ त्यस्तो अहिलेसम्म फिल भएको छैन। अब माथि कस्तो हुन्छ हेर्दै जाने होला।
भाइब्सले हो भाइ, भाइब्सले।
हो सही भन्नुभयो दिदीले। दिदीभाइको फेरि डुओ भाइब्स यस्तो मिल्दो रहेछ नि, फेरि कुरै नगरौँ के। यता हेर्नु न, यता यता यता। सो हामी भेनासाला चाहिँ चेप्टे ढुङ्गामा चेप्टो परिरहेछौँ, चेप्टे ढुङ्गामा आइपुग्यौँ। अहिले चाहिँ हाम्रो यसको हाइट छ 3420। अनि त्यहाँ चाहिँ गोठ। अब चाहिँ हाम्रो टी पोइन्ट त्यही नै हो, यहाँ पनि रेस्ट गर्नलाई राम्रो लाइन। टी पोइन्ट यो चाहिँ हाम्रो बजेको ऊ हो के, बजे पर्नुहुन्छ कि मेरो आफन्ती नै पर्नुहुन्छ। ओ बजे चिया बनाउनु।
त्यो माथि
वहीँ गएर बसौँ दिदी, यहीँ बस्ने, वहीँ जाऊँ है।
त्यहाँ माथि पनि बनाएको छ त। अनि
100 मिटर हिँडेर कस्तो लागिरहेछ दिदी तपाईँलाई?
हजुर एउटा ढुङ्गामा
100 मिटर हिँड्न पनि यो लेकतिर अलिकति टाइमै लाग्छ
त्यहाँ पनि एउटा छ अनि
टाइमै लाग्छ।
कि।
भर्खर ढुङ्गा पनि
अब यहाँदेखि चाहिँ ऊ त्यही हो दिदी गाह्रो, ऊ त्यो छ नि डाँडा, त्यही डाँडा गाह्रो।
अँ थाहा छ,
त्यसपछि त फेरि कस्तो रन्किन्छौँ हामी।
त्यहाँ त मसँग छ एउटा गोल्डन टिप्स, अहिले पछि सेयर गर्छु।
हो हो ल सही हो, त्यो चाहिँ
दिदी उमा आउनु भएको के ठेकेदार
गोल्डन टिप्स त्यसै तिमीलाई थाहा पनि हुँदैन कि त्यो उकालो हो कि ओह्रालो।
भनिहाल्नु है दिदी। हो सही भन्नुभयो।
अँ
ओ भेना तिमी त कस्तो टल्केछौ त मेरो क्यामेरामा त।
सोडा
हो आमामा, तर यता पछाडिको भ्यू दामी देखिएछ यार।
फेरि लास्टमा र पछाडि होइन।
होइन तिमी पनि राम्रो देखेछौ कि देखिन त। हामी चाहिँ अहिले छौँ ठाडो खोलामा साथीहरू। यति ठाडो छ नि खोलो, त्यो माथि जाने उकालो, त्यसपछि फेरि यस्तो तेर्सो। अहिले चाहिँ हामी 3550 मिटरमा छौँ हाइटमा। एकदम रमाइलो भइरहेछ। दिदीको चाहिँ अलिअलि बोली अहिले चाहिँ अलिकति कम कम हुने गएको छ हाम्रो दिदीको।
यस्ता चाहिँ अब बोली त अहिले आइहाल्छ नि, कति हिँड्नु भएको भनेर उकालो भएर हो कि गाह्रो भयो।
होइन ठिक छ, सजिलो हो। दाई फेरि हाम्रो फोटोग्राफी दाजु फेरि एकदम दामी दामी फोटो खिच्दै हिँड्नु भएको छ, देखेको छैन क्या। अब यहाँदेखि चाहिँ म सिधै ऊ त्यो माथिको एउटा बाटो देखाउँछु तपाईँहरूलाई, त्यसपछि त देखाउनु उहीँ गएर भेट्छु है।
बोल्दिनँ भने
बोल्दिनँ म तपाईँहरूसँग, अब अलिकति माया देखाउनु पऱ्यो नि, भिडियो हेर्नु पऱ्यो। अनि दिदी माया देखाउनु,
हो नि, हिँड्नै जागर लाग्दैन।
अनि तपाईँहरू माया देखाइदिए पो हिँड्न जागर लाग्छ त हामीलाई।
हो हाम्रो भाइलाई माया देखाइदिनु है।
हो सही हो। यतादेखि ढोरपाटन चाहिँ बवाल देखिएछ। त्यहाँ चाहिँ सानो टुक्रुक्कको परेको चाहिँ ढोरपाटन हो। कडा।
अब नेक्स्ट रेस्ट टाइम चाहिँ सेकेन्ड टेकमा फेरि कहाँबाट होस् नेचुरल फेरि।
अनि सही हो, सही हो साथीहरू, अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ। अब चाहिँ लगभग कति 20-25 मिनट, 25 मिनट, 25 मिनट है, 25 मिनटमा पुगिन्छ।
यो रमाइलो किस्सा सुनाउन न यार प्लिज यार। के भयो भन्दाखेरि
यहाँ चाहिँ भर्खर के भयो थाहा छ, म यहाँ चार्ज सकिरहेको रहेछ, म यसरी बोलिरहेको रहेछु कि अझै यस्तो कमेडी भयो नि।
सालाले यार
यहाँ मोबाइल चाहिँ स्विच अफ भइसक्यो साथीहरू, मैले चाहिँ भेनाकोबाट बनाइरहेको छु। सो दिदीहरू चाहिँ अलिकति स्लो ट्राभल, आफूलाई एकदम इन्जोय के, नेचरसँग इन्जोय गर्दै हिँड्नु रहेछ।
ए
थोरै रेस्ट लिँदै आउँदै फोटो भिडियोहरू खिच्दै। अनि यहाँको यस्तो बवाल भ्यू देखिएछ नि अहिले त। ओहो कुहिरोले त सब ढाकिसक्यो।
ढाक्छ फेरि म है यस्तो गरेर
भेना हेर न कस्तो राम्रो आएको छ है तिमी त। अनि हो नि, अँ आहा, गौतम बुद्धको दोस्रो रूप हाम्रो भेना।
सही हो भेना, त्यो खास त्यो होइन कि त्यो हो हान्नुपर्छ।
भोलि होइन, भोलि मेडिटेसन हान्नुपर्छ हामी।
भोलि चाहिँ हामी मेडिटेसन हान्छौँ अनि लास्टै गर्मी भयो। यो झोला कार्ने यो बानी एकदम नराम्रो छ कि मेरो यार, झोला बिसाउनै चाहन्न कि म, यत्तिकै बोकेर बस्दिनँ कि मजाले।
यो खुट्टा, यो एउटा खुट्टा गएको छ,
मोबाइल स्विच अफ भएको छ, जिन्दगी डमाडोल छ भएको छ यहाँ।
मोबाइल स्विच त भएको छ, खुट्टा कड्याक भएको छ मेरो यहाँ फेरि
मेरो फेरि यता सिङ पेन भइरहेछ।
खुट्टा सिङप्यान भएको छ उता।
अनि यात्रा नै यही हो, यही नै रमाइलो हो।
यात्रा भनेको यही हो कि।
सो तपाईँहरू पनि इन्जोय गर्नुहोस्, do visit है। Dhorpatan is one of the best भन्छु मैले अहिलेको सिनेरीमा चाहिँ। अस्ति पनि भनिसकेको थिएँ।
फोटो खिचाउनु।
नाइस यार, यस्तो दामी आएको छ कि गएको छैन कि भेना।
त्यो टुप्पाको भनेको लत्तै गयो सेतो गएको।
पनि बरु यति चिसो।
फाइनल्ली दिदीभाइ चाहिँ एकदम रमाइलो गर्दै यात्रा कठिन हुँदै हामी चाहिँ आइपुग्यो टेन्ट हाउससम्म।
आइपुग्यौँ।
एकदम रमाइलो भयो।
अनि भाइले बिचबिचमा अपडेट गर्न नपाउनुको कारण चाहिँ चार्ज सक्यो।
नपाक्ने कारण चाहिँ चार्ज सकियो मोबाइलमा। अनि अलिकति एक ठाउँ त अपडेट गरेछु भेनाकोबाट गरेँ।
ए गर्यो? ए वाह, यस्तो हुनुपर्छ प्यासन भनेको।
अनि अहिले चाहिँ यहाँसम्मको चाहिँ अहिले चाहिँ हामी टेन्ट हाउसमा आएर बस्यौँ। आज चाहिँ अलिकति लाइनको सुविधा चाहिँ सोलर चाहिँ डाउन भएछ आज, अब घाम लागेन होला, ब्याट्री डाउन भयो होला।
ए ब्याट्री डाउन।
त्यो त्यही नै हो। कस्तो लाग्यो दिदी?
एकदम राम्रो, रमाइलो।
रमाइलो भयो? पसिनाले वाइल भिज्यो।
अब एउटा यस्तो एउटै रुटमा हिँडे पनि फरक मान्छेहरू हुँदाखेरि चाहिँ एकदमै
मान्छेहरू हुँदाखेरि चाहिँ रमाइलो भयो।
हाम्रो मोबाइल खै त भ्लग, साथीहरूले भ्लग बनाइसक्यो, हामी फ्लप
रमाइलो लाग्ने कि। यस्तो हुनुपर्छ
ए ल
भइसक्यो।
प्यासनेट ट्राभलर भनेको। सिक या भ्लग बनाउन।
तपाईँले खिच्नु पर्ने
एकदम
अघि फोन अफ हुँदा पनि अर्कोबाट गरेर कन्टिन्यू। वाह, ल है भाइलाई एकदमै सब्सक्राइब गरौँ।
हो। Thank you दिदी, Thank you दिदी, thank you. सबैले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला।
बस आऊ
अलि
च्यानलै खोले छैन भने होइन साथीले।
है।
मैले खोलेछु नि ल, यत्रो भ्लग बोलाएर च्यानल खोल्दैन होला दाजु।
हो र? होइन, साला भेना च्यानल खोल्ने भन्ने मात्रै सुनेको थिएँ अघि चाहिँ।
होइन, भेनाको छुट्टै च्यानल, मेरो छुट्टै च्यानल हो कि। अनि दाजु कस्तो लाग्यो आजको एक्सपिरियन्स?
ल त एकदम भाइसँग एकदमै रमाइलो भयो।
रमाइलो भयो नि?
एकदम चिल,
धन्यवाद धन्यवाद, thank you so much.
पूर्वको जस्तै भाइब आइरहेको थियो।
हो,
पूर्वको मान्छेहरू नि यस्तै कमेडी हुन्छ नि।
thank you so much, appreciate.
सानो भाइ
ल त्यही नै हो साथीहरू, अहिले खाना खाने बेला यसो एक निवाला हाल्ने बेला चाहिँ भेट्छु म तपाईँहरूसँग। ए साथीहरू,
देखाइसक्यो।
खाना आइसक्यो दाजु, म त्यही त फोन
अब चाहिँ
सब भ्लगर भएर यहाँ तनाव छ।
ए भ्लगर हुनुभएको राम्रो हो नि दिदी। अब चाहिँ हामी खाना खान लाग्यो, दिदी र म चाहिँ हाम्रो चाहिँ यहाँ एक खाना। दिदी कस्तो छ खाना?
मिठो
मिठो छ। अनि भेना यता, दाइ यता, दाईहरू मासु खाने टोली पऱ्यो, हामी चाहिँ अलिकति सागसब्जी अन्डातिर लायौँ। मैले फेरि के सोचेँ भन्दाखेरि साथीहरू, अब मासु जन्माउने नै अन्डाले हो भनेर कुखुराको खाना नछोडेर अनि अन्डा हानिदिउँ भनेर सोचेको। तर म चाहिँ अहिलेसम्म एक्सप्लोर 2% पनि गरेर रहेनछु। अब चाहिँ सुरु हुन्छ बल्ल, यात्रा सुरु हुँदैछ। सो अब खाना खाँदैछौँ, एक निवाला हान, मिठो लाग्यो भने ठिकै छ, मिठो लागेन भने फालिदिने हो।
मिठो छ क्या भात।
अस्ति त यस्तो थिएन यार,
लाग्यो भने खाने, मिठो नलागे फालिदिने त्यो भन्दैन।
अस्ति त यस्तो थिएन यार, आज त लास्ट मिठो बनाएको।
मिठो छ है,
सही हो साथीहरू, ल यता काटिहाल्छु नि म, मैले भनेको मात्र पो त। जे पनि
अनि बाहिर सुनिरहेको
नाइस यार, बबाल मिठो छ साथीहरू, बबाल।
कस्तो मिठो यार,
दिदीले खाँदै हुनुहुन्छ, यिनीहरूको बिचरा भात नआएर हेरेर बसिरहेको छन् हाम्रो भात।
मिठो मिठो। मैले खाने है मासु अब त।
टिकटकको नाम के हो दाजु? खाना दिदो के भन्ने थियो नि एउटा,
के भन्ने
दिदो के खाना दिँदै हो के भन्ने थियो एउटा।
दामी
भयो भाइ, चाट्न सक्छौ।
बबाल।